Welcome to all Action Sports Nepali अपडेटमा। र आज रहेको थियो जुन महिलातर्फ एकदमै फाइनल खेल रहेको थियो टाइगर ग्रुप अफ नेपालको, जुन टाइगर कप चलिरहेको छ अहिले पोखरामा। र भन्यो भने आज चाहिँ रहेको थियो एपिएफ र भर्सेस अनि आयोजक टोली रहेको थियो। र अब यो भर्खरै नयाँ अपडेट आइसकेको छ, जुन चाहिँ सशस्त्र प्रहरी बल एपिएफ क्लबलाई चाहिँ आज पराजित गर्न सफल भएको छ आयोजक टिम। अनि त्यसपछि महिलातर्फको पहिलोपटक उपाधि जित्ने पनि आयोजक टिम नै रहेको छ। र अझ मेन राम्रोसँग बुझौँ अब, जस्तै अब यहाँ सशस्त्र प्रहरी बल एपिएफ क्लबलाई चाहिँ पराजित गरिसकेको छ आयोजक टोलीले। र अब यहाँ जुन भर्खरै सकिएको फाइनल खेलमा भने एपिएफलाई 3-2 को सेटमा पराजित गरेर आयोजक टोली टाइगर ग्रुपले चाहिँ पहिलोपटक महिलातर्फको उपाधि जितेको हो। र त्यसै गरी पहिलो सेटमा भने 17-25ले गुमाएको आयोजक टोलीले भने दोस्रो सेटमा 19-27ले आफ्नो पक्षमा पार्न सफल भएको थियो भने पुनः फेरि तेस्रो सेट 21-25ले एपिएफलाई सुम्पिएको आयोजक टोलीले चौथो सेटमा फेरि 25-16ले जित निकाल्दाखेरि खेल फेरि पाँचौँ सेटसम्म धकेल्न पुगेको थियो। र त्यसै गरी पाँचौँ सेटमा आयोजक टोलीले एकदमै उत्कृष्ट प्रदर्शन गर्यो र 15-13को जित निकाल्न सफल भयो र आफ्नो उपाधि जित्न पनि सफल भयो। जुन पहिलोपटक सहभागिता जनाएको आयोजक टोलीले पहिलो पटकमै उपाधि जित्न सफल भएको हो। यसको लागि हामीले पनि एकदमै बधाई दिन चाहन्छौँ र तपाईँले पनि बधाई दिन चाहनुहुन्छ भने पक्कै पनि हजुरले कमेन्टमा भन्न सक्नुहुनेछ। र अब अहिले उपाधि जितेको जुन टाइगर ग्रुपले 5,85,555 रुपियाँ पुरस्कार स्वरूप प्राप्त गरिसकेको छ भने फाइनलमा पराजित भएको जुन एपिएफ रहेको छ, एपिएफले 2,85,555 रुपियाँमा चित्त बुझाउनु परेको थियो। र अब पुरुषतर्फको उपाधिको लागि फेरि भिड्नेछ नेपाल पुलिस क्लब र गण्डकी प्रदेश बीच फेरि घम्साघम्सी प्रतिस्पर्धा हुने नै छ। हजुरलाई कुन टिमले जित्छ पक्कै पनि त्यसको बारेमा हजुरले सरसल्लाह दिन सक्नुहुनेछ र कमेन्टमा भन्न सक्नुहुनेछ। हजुरलाई के लाग्छ, कुन टिमले जित्नेछ र फर्स्ट पुरुषतर्फको उपाधि कुनले जित्नेछ, पक्कै पनि हजुरले कमेन्ट गर्न नभुल्नुहोला। र अहिलेको लागि यति नै भन्न चाहन्छौँ र हजुरले फेरि लेटेस्ट अपडेट सबभन्दा पहिला चाहनुहुन्छ भने हाम्रो च्यानल पनि भिजिट गर्दै गर्नुहोला र त्यसको लागि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला भन्दै सो अहिलेको लागि सबैजनाबाट बिदा हुन्छौँ। टाटा।